नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरुले सेकेन्डरी मार्केटदेखि आफ्नो आइपिओ अर्थात् कुनै पनि सेयरलाई बेचिसक्नु भएको छ भने तपाईहरुले आज बेच्नुभयो भने मार्केट क्लोज भइसकेपछि, मानिलिउँ मार्केट क्लोज भइसकेपछि 4 बजीतिर तपाईहरुलाई यस्तो खालको म्यासेज आउँछ कि भनेको हुन्छ तपाईहरुले यति किता सेयर यति रुपियाँ बेच्नुभयो, यो सेयरलाई भोलि WACC calculation र EDIS गरेर तपाईहरुले सेयरलाई ट्रान्सफर गर्नुहोला, नभए तपाईहरुलाई 20% चार्ज लाग्ने छ भनेको छ। यो चार्जबाट बच्नको लागि तपाईहरुले आफूले जुन दिन सेयर बेच्नुहुन्छ भोलिपल्ट तपाईहरुले 3 बजी या 4 बजीसम्ममा तपाईहरुले मेरो सेयरबाट त्यो सेयरलाई ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ बेचेको सेयरलाई। र यो बेचिसकेको सेयरलाई चाहिँ तपाईहरुले आफ्नो मेरो सेयरबाट आफ्नो मोबाइललाई प्रयोग गरेर कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो बेचिसकेको सेयरलाई आफ्नो मोबाइलबाट कसरी ट्रान्सफर गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई आफ्नो मोबाइललाई प्रयोग गरेर मेरो सेयरबाट तपाईहरुले सेयर ट्रान्सफर गर्न सक्नुहुनेछ। र यसको लागि तपाईहरुले मेरो सेयरलाई ओपन गर्नुहोस् र आफ्नो ब्याङ्क, मेरो सेयर भएको ब्याङ्क अर्थात् डिम्याट भएको ब्याङ्क तपाईहरुले युजर नेम र पासवर्ड राखेर लगइन भइसकेपछि मेरो सेयरको होम पेजमा आउनुहुनेछ। र यहाँ तपाईहरुले मेरो सेयरबाट सेयर ट्रान्सफर गर्नको लागि तपाईहरुले यहाँ एउटा मोर भन्ने अप्सन देख्नुहुन्छ, अन्तिम अप्सनमा यहाँ क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले my purchase source भन्ने अप्सन क्लिक गर्नुहोस् र यहाँ पर्चेस सोर्समा देखाइएको छ तपाईहरुले यो एउटा बक्स छ, स्क्रिप्ट भन्ने मुनतिर बक्स देख्नुहुन्छ, यो बक्समा क्लिक गरेर तपाईहरुले कुन सेयर बेचेको त्यो सेयर यसरी सेलेक्ट गर्नुहोस्। र सेलेक्ट गरिसकेपछि सर्च भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुको यहाँ सेलेक्ट अल भन्ने टिक लागेको हुन्छ। यदि बाई मिस्टेक तपाईहरुले अनटिक गर्नुभयो भने टिक लाउनुहोस् र प्रोसिड अप्सनमा क्लिक गर्नुहोस्। र यहाँ देखाइएको छ कन्फर्म भन्ने अप्सन, यसमा क्लिक गरिदिनुहोस्। र यति गरिसकेपछि पर्चेस सोर्स डन भइसकेको छ, तपाईले यसको कार्य सक्नुभएको छ। अब तपाईले अर्को एउटा अप्सन गर्नुपर्ने हुन्छ, my holdings भन्ने अप्सनमा जानुहोस्। त्यो बेचिसकेको सेयरलाई होल्डिङ तपाईले कति दिन गर्नुभयो त्यो सेयर तपाईले ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यो तपाईले क्यालकुलेट गर्नुपर्ने हुन्छ, यसलाई अर्थात् त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ। र तपाईले बेचिसकेको सेयर अघि पर्चेस सोर्स जुन गर्नुभएको थियो तपाईहरुको यहाँ आउनेछ, जुन सेयर बेचेको थियो यहाँ तपाईहरुको देखाइदिनेछ। र फेरि यहाँ सर्च भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ सेलेक्ट अल भन्ने अप्सनमा अनटिक लागेको हुन्छ, यसलाई टिक गरिदिनुहोस्। र टिक गरिसकेपछि प्रोसिड अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ केही गर्नु पर्दैन, जस्ट अपडेट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि कन्फर्म अप्सनमा क्लिक गर्नुहोला। र यति गरिदिने बित्तिकै होल्डिङ्स पनि सेभ सक्सेसफुल भइसकेको छ, तपाईले यसलाई अपडेट गरिसक्नु भएको छ, यसलाई डिसमिस गरिदिनु होला। र तपाईहरु फेरि ब्याकमा जानुहोस्। र ब्याकमा गइसकेपछि फेरि तपाईहरु मोर भन्ने अप्सनमा जानुहोला। र गइसकेपछि तपाईले my EDIS भन्ने अप्सन छ, अब तपाईले यहाँदेखि चाहिँ सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ, my EDIS भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि ट्रान्सफर सेयर भनेको छ एउटा, यहाँ तिनवटा अप्सन मध्ये तपाईले ट्रान्सफर सेयर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि अब अघि तपाईले होल्डिङ्स र पर्चेस सोर्स जुन गर्नुभएको थियो, अपडेट गर्नुभएको थियो, त्यो सेयर यहाँ देखाइदिनेछ, ट्रान्सफर सेयर भन्ने अप्सनमा देखाइदिनेछ। तपाईले जस्ट भ्यू डिटेल्स भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। यदि यो अप्सन आएन भने तपाईले एकछिन पर्खिनु होला र 2-3 घन्टा पछाडि तपाईले गर्न सक्नुहुनेछ। र भ्यू डिटेल्स भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिदिइसकेपछि तपाईले यहाँ एउटा बक्स देख्नुहुन्छ, यो अनटिक भएको हुन्छ, यसलाई टिक गरिदिनु होला। र टिक गरिसकेपछि तपाईले प्रोसिड अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ टर्म्स एन्ड कन्डिसन दिएको छ, एग्री भन्ने बक्स दिएको छ, यो बक्समा टिक गरिदिनुहोस्। र टिक गरिसकेपछि कन्फर्म अप्सनमा क्लिक गरिदिनु होला। र यति गरिदिनु बित्तिकै तपाईले बेचिसकेको सेयर सक्सेसफुल्ली ट्रान्सफर गरिसक्नु भएको छ। र यसरी सजिलैसित तपाईले आफ्नो मेरो सेयरबाट सजिलैसित सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाटै अनलाइनको माध्यमबाट घरमै बसी बसी। र साथीहरू, आशा गर्दछु तपाईलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।